हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग फेरि पनि यो मेरो बगानबेलीहरू जो फेरि पनि अहिले अब यो सिजनको लगभग अन्तिम अन्तिम फुलहरू आइरहेको छ र म तपाईहरुसँग सेयर गर्नेछु। यो बगानबेलीहरू चाहिँ मैले माथिदेखि मेरो जो फर्स्ट फ्लोर माथि टेरेसतिर भएकोहरू चाहिँ मैले यसरी तल यसरी झारिसकेको छु। र किनभने अब हावाको सिजन आइसक्यो र अस्ति नै एक दुई दिन आएर एकदमै धेरै दुःखहरू दियो अनि धेरै लडाइदिएको थियो। अनि मैले अलिअलि गर्दै मैले अहिले चाहिँ प्रायः जस्तो सानो सानो गमलाहरू चाहिँ यस प्रकारको चाहिँ मैले तल यसरी झारिसकेको छु। यहाँ भने चाहिँ हावा आयो भने पनि यो जमिनमा लड्छ र माथि चाहिँ एकदमै धेरैचोटि हावाले उडाइदिन्थ्यो अनि माथिबाट मुनि झारिदिएर एकदमै डिस्ट्रोय गरिदिन्थ्यो। र मैले अझै पनि हावाको सिजन मेन आइसकेको छैन र अस्ति दुई दिन अब अलिअलि चल्दा पनि एकदमै धेरै यहाँनिर मेरो क्षति गरिदिएको थियो। र चाहिँ मैले सक्दो हतार हतार यो सानो सानोहरू चाहिँ यो मेरो जुन चाहिँ सेलहरूमा मैले सेलको निम्ति लिएर आएको थिएँ यिनीहरू यो खालको ब्यागहरूमा, त्योहरू चाहिँ मैले यहाँनिर ल्याएको छु। र अहिले हेर्नुहोस् फेरि राम्रोसँग फुल्दैछ यो, अब मार्च अप्रिलहरूमा मजाले फुल्छ। र मैले यहाँनिर विभिन्न भेराइटीकोहरू मैले ल्याएको छु। यहाँनिर चाहिँ अलिक ठुलोमा चाहिँ यो मिस एलिस हेर्नुहोस् यहाँ फुल्दो रहेछ। अनि यहाँ मसँग चाहिँ अहिले एकदमै धेरैवटा भेराइटीहरू छ र मेरो लगभग यो सिजनमा मैले धेरै सेल गरेपछि बाँचेको छु यिनीहरू चाहिँ। र अब यिनीहरू चाहिँ म नेक्स्ट सिजनमा को निम्ति पनि मैले यिनीहरूलाई सेभ गरेर राखेको छु। र धेरैवटा थाई भेराइटीहरू छ, राम्रो राम्रो भेराइटीहरू यहाँनिर छ मसँग। हेर्नुहोस् यो ग्लाब्रा पर्पलहरू राम्रो राम्रो साइजमा सेपहरू पनि छ यिनीहरूको। यो रोयल डल्फिनहरू भयो। अनि यहाँनिर छ फर्मोसा, यहाँ एकदमै धेरैवटा भेराइटीको छ यो सानो सानोमा। यो I think यो चिल्ली आइसक्रिम र चिल्ली सिरिजकोहरू पनि यहाँनिर एकदमै धेरै छ। अनि यसरी मैले मेरो गार्डनमा मुनि ल्याएर राखेको छु र राम्रोसँग यिनीहरूलाई ठुलो ठुलो गमलामा सार्ने अहिले अलिकति पछिदेखि चाहिँ यसलाई सार्नको लागि मैले यहाँनिर ल्याएर राखेको छु। र अहिलेसम्म चाहिँ यिनीहरू यसरी मैले जसरी नर्सरीबाट ल्याएको ब्यागहरूमै छ यस्तो। र यसरी यो हेर्नुहोस्, यो ग्लाब्रा वाइट हो, ग्लाब्रा वाइट एकदम धेरै कपिला हेर्नुहोस् यिनीहरूमा। र अब चाहिँ विशेष गरी बगानबेली फुल्यो भने अब पानी आउँछ, असिना हावा असिनाहरू आउँछ अनि त्यसले गर्दा फुलहरू यसको बेसी लामो समयसम्म टिक्न पाउँदैन। र अहिले अब यो छिटो नै यो हावाले पानीले झारिदिन्छ र चाहिँ अहिलेको फुलहरू त्यति साह्रो लामोसम्म बोटमा रहँदैन। र अब यो रेनी सिजन सकेपछि जब सुरु हुन्छ त्यस समयदेखि चाहिँ बगानबेली फेरि पनि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीहरूमा चाहिँ एकदमै राम्रो फुल्छ। यो डक्टर रावहरू पनि छ यहाँ मसँग। यो खालकोहरू पनि छ ठुलो, यो त पार्थ होला। यिनीहरू म अम्ब्रेला सेप यिनीहरूलाई गरौँ भने चाहिँ मैले लामो लामो यो स्टिक ल्याएर बनाएको छु र पछि यसको प्रोपर सेप आएपछि यसलाई फेरि भेटेपछि यो चाहिँ सिल्भेट हो, सिल्भेट। अनि यसतिर छ, यस ठाउँतिर पनि छ। र नेक्स्ट सिजनमा चाहिँ एकदमै धेरै तयारी हुनेछ। अनि यो त मेरो पोली हाउस योपालि मैले बनाएको, त्यहाँभित्र चाहिँ प्रायः जस्तो प्लान्ट्सहरू छ। अनि यो साइडतिर यिनीहरूको फुलहरू झरिसकेको छ। यिनीहरू पिङ्क सेप्टेम्बर हो, सरी चक्लेट पिङ्क हो, यिनीहरूको फुल झरिसक्यो। बारबारा क्रस भयो। यहाँ धेरै राम्रो राम्रो भेराइटीहरू जसको चाहिँ अहिले प्रायः जस्तो फुलहरू झरिसकेको छ। यो भयो रोयल डल्फिनहरू, यो फर्मोसा हेर्नुहोस्, फर्मोसा यत्रो सानो हेर्नुहोस्, यत्रो सानो गमलामा छ त्यो फुल हेर्नुहोस्, फुलिरहेको छ फेरि पनि। ट्याङलङहरू पनि छ यसरी, यो ट्याङलङहरू र सबै चाहिँ अब प्रायः जस्तो नेक्स्ट सिजनको लागि यिनीहरूलाई सेभ गर्नु पऱ्यो। अनि यहाँबाट अब यो रेनी सिजनमा प्रोपागेसनको कामहरू हुनेछ र आउने सिजन चाहिँ एकदमै यो धेरै मेरोमा एभाइलेबल हुन्छ। यो चाहिँ ग्लाब्रा पर्पल हो, पर्पल ग्लाब्रा। यिनीहरूबाट मैले यसको कटिङहरू गर्नु सकेको छुइनँ। यो सानो सानै रुख अब यो सिजनमा रेनी सिजनबाट चाहिँ हुन्छ कि। र यो चाहिँ छ, यो सायद मेरो पिक्चरमा यो 3 स्टार हो। यसमा अहिले यसमा अलिकति फुलमा यसको कलर आएको छैन रहेछ र पछिदेखि यसमा कलर आउँछ। र यसरी छ अहिले मैले हावापानीबाट बचाउनुको निम्ति चाहिँ मेरो बगानबेलीहरू चाहिँ मैले यसरी मुनि झारेको छु। अब तपाईँहरूलाई म यो साइड पनि देखाउनेछु। अब गर्मी बढिसकेको छ यो सिलगढीमा एकदमै यिनीहरूलाई डेली पानी लाउनुपर्छ। अहिले अलिक साह्रो छ यिनीहरूको मेन्टेन गर्नु। यो चाहिँ सुब्रा हो, यो वाइट, यो सबै प्रायःहरू चाहिँ सुकेर यस्तो भएको छ। अब यिनीहरूलाई चाहिँ काटेर काटछाट गरेर यिनीहरूलाई नेक्स्ट सिजनको निम्ति यो टर्च ग्लोहरू पनि येल्लोमा छ, यो साइडतिर पनि छ, अलिकति यो साइडहरूतिर पनि छ। यो सबै नै अहिले कोपिला फुलहरूमा छ, तर र पनि यो अटम र विन्टरको जस्तो राम्रो चाहिँ फुल्दैन अहिले। र तपाईँहरूसँग पनि छ भने यस्तो बगानबेलीहरू अबको सिजन, अब चाहिँ रेनी सिजन आउनु आँटेको छ, हावापानीको सिजन, रेनी सिजन। यो अब चाहिँ बगानबेलीहरू एकदमै फुले पनि फुलहरू एकदम डिस्टर्ब हुन्छ र छाँटकाट गर्ने अहिले सार्ने समयहरू चाहिँ अलि कटिङहरू गरेर लाउने समय चाहिँ अहिले हो। र बर्खाको बादमा फेरि पनि यसले सुरु गर्छ। बर्खामा पनि कतिवटा भेराइटीले बर्खामा पनि फुल्छ, तर पानीले गर्दा नै यसको फुलहरू बिग्रिन्छ। र सेप्टेम्बर अनवर्ड्स चाहिँ फेरि सुन्दर सुन्दर बगानबेलीहरू फेरि ढकमक्कै फुलाउन सकिन्छ। र मैले धेरै गर्नुपर्ने कामहरू छ, यो म व्यस्त भएको कारणले गर्दा धेरै मैले यिनीहरूलाई हेर्नुहोस् एकदम अग्ली भइरहेको छ, यिनीहरूलाई सबैलाई चाहिँ बनाउनेछु। र यसरी फेरि पनि तपाईँहरूसँग म नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु। र विशेष चाहिँ मैले यो पोली हाउस बनाएको छु, यो भित्र यहाँभित्र मेरो प्लान्ट अलिकति नयाँ नयाँ प्लान्टहरू मैले मदर प्लान्टहरू मैले यहाँभित्र राखेको छु। र अहिले अब केही महिनामा यो ड्र्यागन फ्रुटहरूको पनि फुलहरू आउनु थाल्छ, फल लाग्नु थाल्छ। यो निम्बुको बोटहरू मेरो यो सबै कुरो चाहिँ तपाईँहरूसँग म बिस्तारै यो किङ्स गार्डन सिलगढीमा म तपाईँहरूसँग अपडेट गर्नेछु। र भिडियो मन पर्यो भने लाइक सेयर गर्नु नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला नयाँ भ्युवर्सहरूले। र यसरी तपाईँहरूसँग फेरि अर्को भिडियोमा भेट्नेछु। र यो भिडियोबाट म बिदा लिन्छु। Bye bye and happy gardening.